देश चिनाउने अभियान।
हामीले हाम्रो टार्गेट त 22 मिलियन छ, तर यस्तो अभियान मनाउँदै जाँदा कहिलेकाहीँ ठ्याक्कै 20मा त हामी नपुगौँला, तैपनि अब अभियानलाई सकारात्मक रूपमा अगाडि बढाउने कुराबाट गभर्मेन्ट ब्याक हुने अवस्था देखिन्न। तसर्थ म चाहिँ मान्य मन्त्रीज्यू मार्फत मान्य मन्त्रीज्यूलाई के ध्यान आकर्षण गराउन चाहन्छु भने यसलाई चाहिँ 2020 भनेर नभनौँ, किनभने यो तयारीका हिसाबले पनि हामीसँग अत्यन्त छोटो समय छ र पर्याप्त तयारी भएको छैन, यो सबैलाई थाहा छ। त्यस कारणले कम्तीमा यो 2022सम्म, 2020, 21, 22 3 इयर्सलाई नै यसलाई 3 वर्षको रूपमा एउटा दशक के भनेर मनाउन सकिन्छ, यसलाई पर्यटन भ्रमण वर्ष भनेर 22 22 भनेर मनाउँ र कम्तीमा यो 2022को अन्त्यसम्ममा 22 लाख के अरे 25 लाखदेखि 30, 25देखि 30 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेर गयौँ भने यो चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अहिलेको प्रमुख कुरा यहाँ तयारीमा के देखियो भने मैले यसो हेर्दाखेरि तयारीमा हामीसँग यो छ त्यो छ, हामी टुरिस्टलाई welcome गर्न रेडी छौँ, यो गरेका छौँ त्यो गरेका छौँ, यो चाहिँ हामीले परापूर्वकालदेखि यो हाम्रो हजुरबाको पालादेखि चलिआएको कुरा हो। त्यस कारणले अहिलेको कुरा चाहिँ वास्तवमै भन्ने हो भने प्रचार प्रसारकै कुरा हो। प्रचार प्रसार गर्ने कुरामा चाहिँ अब भर्खरै हामी गर्दैछौँ भन्ने कुरा त छ, तर डेडलाइन एकदम कम छ। अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने विदेशीहरूलाई चाहिँ भिजिट नेपाल 2020मै नेपाल आउनका लागि आकर्षित कसरी गर्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। जस्तो कतिपय मुलुकहरूमा हामीले देखेका छौँ कि यस्तो इभेन्टहरू मनाउँदै गर्दाखेरि चाहिँ उसलाई भिसामा जस्तो अहिले मन्त्रीले भन्नुभयो जस्तो कम्तीमा हामीले अहिले त नसकौँला, अब यो कम्तीमा 2020भित्र चाहिँ हामीले नेपाल भिजिट गर्नलाई भिसा फ्री भन्ने एउटा क्याम्पेनिङ गर्न सक्थ्यौँ। जस्तो डोल्पा र अप्पर मुस्ताङ चाहिँ रोयल्टीका हिसाबले हामीले पर $500 पर 10 डेज छ भने कम्तीमा पनि यो 2020 भरि चाहिँ हामीले त्यसलाई 50% चाहिँ रोयल्टीमा छुट दिउँ, त्यसले पनि मान्छेलाई आकर्षित गर्ने एउटा त्यसको एट्र्याक्सन बढाउने कुरा हुन सक्थ्यो। अनि हामी अहिले मूलत भारतीय पर्यटकलाई लक्षित गरेर मलाई चाहिँ के लाग्छ भने यो सबभन्दा बढी भारतीयहरू हलिडे चुज गर्दाखेरि चाहिँ यो न्युज प्रोटोकलमा मात्रै नभएर कलर टेलिभिजन चाहिँ सबभन्दा बढी वुमेनहरू जसले हलिडे चुज गर्दाखेरि चाहिँ परिवारमा सामान्यतया लेडिजहरूले बढी चुज गरेको हुन्छ। कलर टेलिभिजन चाहिँ एकदमै राम्रो इन्डियन पर्यटकलाई आकर्षण गर्नका लागि कलर टेलिभिजन चाहिँ एउटा राम्रो प्रवर्धनको माध्यम हुनसक्छ। त्यसपछि अर्को चाहिँ स्पेनिस टेलिभिजन, धेरै भाषा बोल्ने स्पेनिस ल्याङ्ग्वेज बोल्नेहरू छ, हामीले स्पेनिस मार्केटलाई ध्यान दिएकै छैन, त्यसमा चाहिँ स्पेनिस टेलिभिजन अथवा स्पेनिस मार्केटलाई ध्यान दिएर गर्नुपर्ने एउटा प्रवर्धनको कुरा छ। बिबिसी चाहिँ कन्टिन्यू रूपमा जानुपर्छ। जस्तो मार्केटिङ चाहिँ आज हामी पर्यटन बोर्डले 3 महिना 6 महिनाको लागि चाहिँ बल्ल बल्ल एउटा सम्झौता गरेर चलाएको हुन्छ, त्यसको चाहिँ के खास ब्रान्डिङै हुन पाउँदैन। जस्तो हामीले हेरौँ मलेसियाले दशौँ वर्षदेखि ट्रुली एसिया गरिरहेको छ, तसर्थ यो मार्केटिङमा चाहिँ कन्टिन्यू रूपमा जानुपर्छ।
अलि छोट्याइदिनुहुन्छ कि?
नेपाल भ्रमण 2020 लाइफ टाइम एक्सपिरियन्स भन्ने छ, यसको लोगो के, यसको एक्सपिरियन्स के हो भन्ने कुरा चाहिँ हामीले आउने पर्यटकहरूलाई बुझाउनु पर्छ भन्ने कुरा मलाई लाग्छ। यसको लागि एयरपोर्टबाट सुरु गर्नु पऱ्यो। हजुरको केही सुधार त एयरपोर्टमा भएको देखिन्छ, तर त्यति यथार्थ होइन। त्यहाँका कर्मचारीहरूलाई हामीले ट्रेनिङ दिनु पऱ्यो, त्यहाँ ट्याक्सी ड्राइभरदेखि त्यहाँ रिलेटेड मान्छेहरूलाई अलिक एक्सपिरियन्स गराउने कि भन्ने हो। अर्को कुरा म छोटकरीमा राख्दै जान्छु। नेपालको पर्यटन उद्योग व्यवसाय छाता सङ्गठन जस्तै हाम, टान, नाटा, नारा, एनएमए जस्ता संस्थाहरूलाई चाहिँ अलिक बढी एक्टिभ बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने उहाँसँग हजारौँ मेम्बरहरू छन्, एकै शब्द हजुरले भनेको कुराहरूले मेम्बरहरूमा उहाँले रिलिज गर्नुहुन्छ र त्यसमा एक्टिभ गराउनुपर्छ भन्ने कुरा हुन्छ। अर्को कुरा चाहिँ मलाई यो पर्यटन व्यवसायहरूले बढी चाहिँ मार्केटिङमा ध्यान दिनुपर्ने, सरकारी कर्मचारी बढी विदेश जाने, एनडिबीका अलिक ठुलो बडा मात्रै विदेश जाने र त्यसले इफेक्टिभ काम गरेको देखिँदैन भनेको यहाँ कम्प्लेन आइरहेको भएर मन्त्रीज्यूले अहिले एउटा नयाँ काम चाहिँ त्यसले गएको कर्मचारीले के काम गर्यो त, त्यसले चाहिँ राज्यको अर्बौँ रुपियाँ पैसा मात्रै सिधाउने हो कि इफेक्टिभ काम छ कि छैन भन्ने कुरामा चाहिँ हजुरले ध्यान दिनु होला भनेर विशेष ध्यान म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म रोडको कुरा गर्न चाहन्छु। नेपालमा राफ्टिङ व्यवसाय हो, तर हजुर लगभग 5-7 वर्षदेखि नेपालमा राफ्टिङ व्यवसाय शून्य अवस्थामा छ। टुरिस्टहरू हजुर 5% पनि जाँदैन, नेपालीको कारणले हामी आज सर्भाइभ भइरहेको अवस्था छ। किनभने 5-7 घन्टा चाहिँ थानकोटबाट हजुर कलङ्कीबाट थानकोटसम्म जानको लागि लाग्ने अवस्था आएको हुनाले त्यो रोडको चाहिँ सुधार तत्काल गरिरहनु पर्ने अवस्था मलाई लाग्दछ। त्यस्तै अर्को छ हजुरको नेपाल भ्रमण वर्ष 2020 सेवाकर्ता कस्ता योजनाहरू ल्याएका छन् भन्ने कुरा हाम्रो पर्यटकहरूले सोध्ने गर्छ। 2020मा किन आउने त भनेको इमेलहरू आइरहन्छ। 2000 के को लागि? म त 2020मा त 20 लाख टुरिस्ट आउँछ होला, आउँदैन, म त 2020-23मा आउनु भन्ने वातावरण भइरहेको छ। त्यसको लागि मन्त्रीज्यूले चाहिँ रेस्टेड एरियाहरूलाई चाहिँ खुला अलिक गराउने कि अलिक सस्तोमा एक वर्षको लागि दिने कि, त्यसको लागि व्यवसाय साथीहरूलाई अलिक सल्लाह
दोहोऱ्याएर नभन्नुहोस्, दोहोऱ्याएर अगाडि आएको कुरा भन्नुहोस्।
भन्ने जस्तो लाग्छ।
तपाईँको नयाँ पोइन्ट छ भन्नुहोस्, अलिकति स्पेसिफिक।
अनि अर्को कुरा चाहिँ सरकारतर्फ पर्यटन क्षेत्रमा चाहिँ यो 2020मा अलिक काम गर्ने एक्टिभ सिनियरहरू उहाँले जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई एवार्डको व्यवस्थाहरू गर्ने एक्टिभ
पर्यटन यातायात जति पनि नेपालमा आउने पर्यटकहरूलाई पर्यटन गन्तव्यहरूमा ओसार पसार गर्ने पर्यटन यातायातको जति महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो भूमिकालाई हामीले धेरै चरणमा छलफल गऱ्यौँ। हाम्रो भ्रमण वर्षका संयोजकज्यूले पनि यो पर्यटन यातायातलाई चाहिँ अलि नजरअन्दाज अलि यसलाई चाहिँ गर्नुभयो कि जस्तो लाग्छ। अब लगभग अहिले हामीसँग पर्यटन यातायात 5100वटा छ नेपाल अधिराज्यभरि। ती भएका सवारी साधनहरू पनि 400-500ले त काम गर्दैन। त्यो भएको हुनाले पर्यटन यातायात यति ठुलो, लगभग हामीले एभरेजमा यसको लगानीकै कुरा गऱ्यौँ भने लगभग 30 अर्ब हुन्छ। तर हामीको यत्रो ठुलो लगानी भएको, यत्रो ठुलो यातायात एउटा कार्यविधिमा चलिरहेका छौँ। यसलाई अब नवनियुक्त मन्त्रीजी आउनुभएको छ, अब यसलाई हामीले अलिक व्यवस्थित गर्ने एउटा चाहिँ नियमावली ऐनमा लैजानुपर्ने देख्दछु। अब पर्यटन यातायात र चालक सञ्चालकको भूमिका कति हुन्छ भन्ने कुरो यहाँ टुर अपरेटरहरू पनि हुनुहुन्छ।
जे जोले पनि बोलिहाल्छ त्यो अगाडि बस्नेहरूलाई गाह्रो छ नि, यस्तरी बोल्नु बोल्नुपर्छ त।
एयरपोर्ट पिकअप गरेदेखि एयरपोर्ट सबै गन्तव्यहरूमा चाहिँ घुमाएर एयरपोर्टसम्म लानको लागि यातायात र चालक सञ्चालकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ।
ठुलो हो।
त्यसबाट अब अहिले हामीसँग भएका सवारी साधनहरूको स्थिति जुन किसिमको हामीलाई चाहिने हो त्यो किसिमको छैन। जुन चालकहरूलाई जुन किसिमको ट्रेनिङहरू दिनुपर्ने हो त्यो किसिमको हामीले दिन सकिरहेका छैनौँ। यो यदि साँच्चै नै हामीले नेपालमा आएको पर्यटकहरूलाई सही ढङ्गले सर्भिस दिने, उहाँहरूलाई खुसी बनाएर पठाउने हो भने यी कुराहरूमा ध्यान दिनुपर्छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको पर्यटन यातायातको जस्तो चाहिँ ऐन पर्यटन सवारी ऐनले एउटा किसिमको चाहिँ व्याख्या गरेको छ, आर्थिक ऐनले एउटा किसिमको व्याख्या गरेको छ र पर्यटनले चाहिँ अब पर्यटन यातायातलाई हेर्ने तपाईँको चाहिँ मैले जोड्न चाहेको के हो भने जस्तो पर्यटन यातायातलाई सवारी ऐनले चाहिँ सार्वजनिक यातायात भनेको छ, र फेरि आर्थिक ऐनले पर्यटन यातायातलाई फेरि प्राइभेट छ, उसले त्यसको सार्वजनिक यातायातको हिसाबले हेर्दैन।
यसलाई चाहियो के भयो राम्रो।
त्यो भएको हुनाले अलिकता मन्त्रीज्यूलाई मैले के विशेष जोड दिन चाहन्छु भने यो।
हाम्रो बिचमा ताप्लेजुङ रिमोट ताप्लेजुङ जिल्लाको एउटा जुझारु स्वच्छ छवि भएको युवा मन्त्री आउनुभएको छ, एउटा पोजिटिभ मेसेज गएको छ। म धेरै कुरा बोल्दिनँ। नम्बर 1, यो मोटरको बाटोहरू सबै दुर्गम ठाउँमा गएपछि ट्रेकिङको बाटोहरू चाहिँ हराउँदै गएको छ। ट्रेकिङ र एडभेन्चर टुरिज्मले चाहिँ नेपालको टुरिज्मको एउटा ठुलो हिस्सा लिएकोमा यतातिर चाहिँ प्राइभेट सेक्टरले जति रिसर्च गरेर आइडेन्टिफाई गर्नुको बाहेक एनटिबीबाट नयाँ ट्रेलहरू खोल्ने काममा चाहिँ खास पहल नभएको हुनाले यतातिर चाहिँ एनटिबीको विशेष गरेर ध्यान जाओस् जस्तो लाग्छ, किनभने नेपालको मान्छे आउँछन् ट्रेकिङकै लागि। अनि एउटा मार्केटिङ, अनि त्यसको लागि त्यही सँगसँगै म के पनि भन्न चाहन्छु भने हाम्रो यो रिमोट एरियाको डोमेस्टिक फ्लाइटहरू जति हुन्छ, because of the weather condition हाम्रो फ्लाइटहरू हामी कहिले पनि भन्न सक्दैनौँ कि हामी 6 बजे गेस्टलाई एयरपोर्ट लान्छौँ भने 4 घन्टा चाहिँ एयरपोर्टमा पुऱ्याउनुपर्छ। एउटा very scientific weather forecasting system चाहिँ हामीले एयरपोर्टमा डेभलप गर्नु सक्यो भने हाम्रो लुक्लाको फ्लाइटै भनौँ यो सुचारू रूपले चलाउन सकिन्थ्यो होला। र प्राइभेट एयरलाइन्सहरू जसले चाहिँ एन्टायर ट्रेकिङ माउन्टेनियरिङ चाहिँ प्राइभेट एयरलाइनको हातमा हुन्छ, उनीहरूलाई चाहिँ अलिकति सुचारू रूपमा सञ्चालन गर्नुको लागि यो बिएनवाई सेक्रेटेरिएटले I think you should look into that. अनि मलाई अरू धेरै कुरा नबोल्नु, किन धेरै कुरा भनि नै सकिसके छ। काठमाडौँमा चाहिँ you are talking about beautifying Kathmandu city, there are no proper signages. If somebody wants to walk down to Darbar Marg, you have to keep on asking, Darbar Marg कहाँ छ भनेर सोध्दै हिँड्नुपर्छ। कहीँ पनि रोडको प्रपर साइनेजेस छैन। जस्तै त्यो एउटा चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। अरू चाहिँ मैले मार्केटिङमा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने, why do you want to come to Nepal in 2020? Why is Nepal such an important destination भन्ने एउटा थिम लिएर चाहिँ विदेशस्थित हाम्रा एम्बेसीहरूलाई अलिकति एक्टिभेट गर्ने हो कि र एनआरएनहरूलाई पनि यो फिल्डमा चाहिँ मोबिलाइज गर्ने हो कि।
पहिलोचोटि मन्त्रीज्यूसित पनि भेटघाट। मेरो नाम बसन्त मिश्र, म यो टुरिज्म बोर्डको फाउन्डिङ डाइरेक्टर। मैले चाहिँ दुईवटा केस स्टडी गरेँ, एउटा चाहिँ थाइल्यान्डको र एउटा मलेसियाले पनि 2020मा मलेसिया भिजिट इयर गरिरहेको छ। त्यसमा मैले के देखेँ भने उनीहरूको टार्गेट 30 million tourist plus 2.32 million US dollar target गरेको रहेछ। एक नम्बर चाहिँ के भने सबै कन्ट्रीले चाहिँ जहिले पनि number of tourist plus revenue उनीहरूले टार्गेट गरेको छ। त्यस कारण हाम्रोमा पनि 2018मा, if I remember correctly, $3.43 million हामीले चाहिँ कमाएका थियौँ। भनेपछि हामीले पनि कमसेकम यसको डबल 686 चाहिँ एउटा रेभेन्यू पनि हामीले टार्गेट राख्नुपर्छ। र अर्को कुरो, मान्य मन्ज्यू यसरी चाहिँ सबैजनालाई बोलाएर मन्ज्यूले चाहिँ इन्टरेक्सन गर्दाखेरि यसमा राम्रो कुरा ननिस्किनु पनि सक्छ। त्यस कारण यसलाई चाहिँ एउटा इन्फ्रास्ट्रक्चर र इनहाउस इन्हान्समेन्ट गर्ने एउटा मिटिङ होस् फ्युचरमा चाहिँ। र मार्केटिङको कुरा अब अहिले हामीहरूले बाहिर ट्राभल गरिरहँदाखेरि के देख्यौँ भने हामीले हेर्दाखेरि चाहिँ हामीसित सायद सुरज र दिपकले अब त्यो नबनाउने भन्ने त कुरै छैन, क्लियर एउटा रोड म्याप हुनु पर्यो। हामीले चाइनाबाट कति पर्सेन्ट टुरिज्मको ग्रोथ इन्क्रिज एक्सपेक्ट गरेका छौँ, इन्डियाबाट हामीले कति गर्छौँ र हाम्रो रिजनल मार्केट भनेको यिनीहरू भए र ट्रेडिसनल मार्केट जस्तो अमेरिका, युएसए, फ्रान्स, जर्मनी यतिबाट के ग्रोथ एक्सपेक्ट गरेका छौँ र इमर्जिङ मार्केटबाट के एक्सपेक्ट गरेका छौँ र त्यो चाहिँ हामीसित त्यो डेटा चाहिँ हामीसित क्लियरली हामीसित हुनैपर्छ। र मार्केटिङमा हामीले के गर्ने त? अब जस्तो आज सबै कुरा हेरेँ मैले, तर कुनै पनि फ्यामिलाइजेसन ट्रिपको चाहिँ यहाँ चाहिँ प्लान भए जस्तो मैले देखिनँ। सबैभन्दा इफेक्टिभ वे चाँडै टुरिज्म आउने र सस्तो चाहिँ देश विदेशबाट जर्नलिस्टहरूलाई नेपालमा ल्याउने, टुर अपरेटरलाई नेपालमा ल्याउने र देखाउने र त्यसको बदलामा उनीहरूले जर्नलिस्टले आर्टिकल लेख्छ, त्यो चिज चाहिँ कन्ज्युमरमा जान्छ र ट्रेडले त्यसलाई चाहिँ प्याकेज गरेर बेच्छ।
देखेको there are few critical hurdles about how and whether we can bring in more arrivals that we are expecting. अब यो from the point of origin, which is the reservoir of our tourism arrivals, to the point of destination, that's our country. केले गर्दाखेरि त्यो हर्डल चाहिँ हामीले हटाउन सकिन्छ भन्दाखेरि from airline point of view, I have noted three points. Number one is नेपालको aviation fuel, aviation turbine fuel in Nepal is the most expensive among the entire world. संसारभरिको के भन्दाखेरि एयरपोर्टहरूमध्येमा नेपालको एभिएसन एयरपोर्टको एभिएसन फ्युल सबभन्दा महँगो छ। उदाहरणको लागि हाम्रो एयरपोर्टमा 1000 लिटर एभिएसन टर्बाइन फ्युलको अहिले घटाएर $1050 गरेको छ। इन्डियामा दिल्लीमा चाहिँ $600 छ। मिडल इस्टमा 550को रेन्जमा छ। We starting our flights to Bangladesh from last July 22nd, and the fuel price there is $720 US. कि हामी 100%ले महँगो छौँ कि 80%ले महँगो छौँ? And for airlines like us, Nepal Airlines, Himalaya Airlines, we are home-based airlines. We have to carry all of our fuel from here. त्यसले गर्दा अब एक हाम्रो आन्तरिक इन्टरनेसनल एयरलाइन्सहरूलाई हामीले कम्पेरिटिभ डिसएडभान्टेजमा राख्ने हो भनेदेखि एयरलाइन्सहरू सस्टेनेबल हुँदैन र हाम्रै आन्तरिक एयरलाइन्सहरूले धेरै धेरै बढी we have to carry tourist into Nepal. विदेशी एयरलाइन्सहरू आएर we welcome them, but local airlines have to survive and they must have no competitive advantage to bring in more people into the country. एउटा त्यो मैले रिक्वेस्ट गरेँ।
अप्पर डोल्पा अप्पर मुस्ताङमा हिमाल चढ्न जानेले थप ट्रेकिङ पर्मिटको पनि दस्तुर बुझाउनु पर्नेछ भन्ने राजपत्रमा निकालिएछ। यी लगायत यही भिजिट नेपाल 2020मा नेसनल पार्कले चाहिँ क्याम्पिङ गर्ने ठाउँमा क्याम्प चार्ज बढाउने, भिसा पनि यही 2020मा बढाउने, गाउँपालिकाले पनि ट्याक्स थप्ने अनि ट्रेकिङ पर्मिट पनि बढाउने, यी कार्यहरूलाई पनि कोअर्डिनेट गरेर बन्द गरिस्। म त भन्छु यो 20औँ वर्ष 30औँ वर्ष त्यो खाम्बा युद्धको बेलाका निषेधित क्षेत्रहरूलाई यी तुरुन्त समन्वय गरेर हटाउने कार्य गरिस्। यसलाई सबभन्दा एउटा मेन कुरो। त्यस्तै भिसाको कुरामा म चाहिँ के भन्छु भने सिजनमा हामी सक्दैनौँ, कति 8-10 वर्षपछि गरेको अफ सिजनमा भिसा फ्री पनि गरिदिउँ। जुन, जुलाई, अगस्त, जनवरी, फेब्रुअरी यो भिसा फ्री पनि एउटा गरिदिउँ। त्यस्तै लुम्बिनी आउने पर्यटक भनेको छ, यहाँ अब माननीय मन्त्रीज्यूलाई कति जानकारी छ, सचिवलाई जानकारी हुनुपर्छ। त्यहाँ आउने पर्यटक आउँछन् जान्छन्, उताबाट इन्डियाबाट आएको त्यो गार्बेज यहाँ फाल्छन्, बेलुका उता जान्छन्। At least one night नेपालमा स्टे गराउने व्यवस्थाको कसरी हुन्छ त्यो गरियोस्। त्यस्तै अहिले ज्वलन्त यो देखिएको लुक्लाको यो रामेछापको एयरपोर्टले गर्दाखेरि कतिपय साथीहरूले झेल्नु भएको छ कि छैन, एफआइटी टुरिस्टहरू प्रायः आएको छैन, किनभने उनीहरूलाई प्रपर इन्फर्मेसन हुँदैन रामेछाप कसरी जाने। त्यसकारण यो काठमाडौँ अथवा रामेछापबाट त्यो चढ्ने पनि कन्फ्युजन पनि हटाइयोस्, एक ठाउँबाट मात्रै अपरेसन गरियोस् लुक्ला। त्यस्तै विजयजीले अहिले भन्नुभएको कुरामा यो हवाई इन्धनले गर्दाखेरि डोमेस्टिक प्यासेन्जरलाई पनि त्यो घट्छ भने इन्टरनेसनल एयरलाइन्सले यहाँबाट फ्युल यहीँ भर्न पाउने भएपछि अकुपेन्सी बढाएर एउटा फ्लाइटमा एटलिस्ट 15, 20, 25 जना बढी टुरिस्ट ल्याउँछ, त्यो टिकट पाउने त्यो छ। त्यस्तै यो हिमालको कुरो आएछ, अलिकति हिमालहरू बन्द नगरौँ, हिमालहरूलाई सुरक्षाका अवधारणाहरू अपनाऊ, जति छन् अन्य अन्य हिमालहरू पनि खोलौँ भन्छु। सबभन्दा ठुलो नेपाल एयरलाइन्समा ठुलो अपरेसन गरेर कसरी हुन्छ, त्यहाँ पहिले भएका पनि त्यही हो, पहिले जे सिकायो त्यही सिक्नेहरू छन्, अपरेसन गरेर हुन्छ अथवा विदेशीलाई नेपाल ब्याङ्कको अवधारणामा कसैलाई चाहिँ एउटा म्यानेजमेन्ट दिएर हुन्छ कि के हुन्छ, यो उद्धार गरियोस्। अन्य थप कुरा छन्, मैले त्यसमा पेस गर्छु। धन्यवाद।
धेरै कुरा आइसक्यो। एउटा कुरो भिसा चाहिँ अनलाइन भिसा, यदि हामीले अनलाइन भिसा गर्न सक्यौँ र भिसा सहज रूपमा पाउने अवस्था भयो भने जुन सङ्ख्या बढ्छ त्यसले अलि सहजीकरण हुन्छ। दोस्रो, हाम्रा भएका विदेशमा रहेका एम्बेसीहरूमा कम्तीमा पनि पर्यटकलाई यो वर्ष यो एम्बेसीले यति पर्यटक पठाउनुपर्छ भन्ने लक्ष्यसहित एम्बेसीमा पर्यटन दूत हुनसक्छ या एम्बेसडर मार्फत हुनसक्छ या अर्को चाहिँ लाइजन अफिसर नियुक्ति गरेर अन्य देशका एम्बेसीहरूमा नेपालमा रहेका उनीहरूले टार्गेट सेट गरिरहेको अवस्थामा हामीले पनि यो चाहिँ समन्वय गरेर अगाडि बढाउन जरुरी देखिन्छ। एयरपोर्ट डोमेस्टिक हाम्रो काठमाडौँ टिआईको ब्युटिफिकेसन, त्यसको प्रवर्धन, लुम्बिनी सुचारू गर्ने, पोखरा टाइमलाइनमै सञ्चालन गर्ने गर्न सक्यौँ भने यो अकुपेन्सी हामीले थप्न सक्छौँ। ट्याक्सहरू इलिगल अपरेसन र ट्याक्सको जुन डिफर छ त्यो कारणले जुन चाहिँ अगाडि बसन्त दाइले भने जस्तो जुन चाहिँ हाम्रो कन्ट्रिब्युसन कम देखिएको छ त्यसलाई सरलीकरण गर्न सकियो भने इलिगल अपरेसन रोकिन्छ र त्यो जुन ट्याक्सको दायरामा आएर त्यो चाहिँ हामीलाई अलि सहज हुन्छ। फ्युलिङ बारेमा अलि सरले पनि राम्रो, मेरो भनाइ के छ भने जुन चाहिँ एयर फ्युलको जुन महँगो छ हामीले लामो समयदेखि उठाइरहेको कुरा, त्यो कारणले विदेशी विमानहरूले कम्तीमा पनि उताबाट 20 सिट बराबरको लोडको फ्युल लिएर आउँछन्। त्यो कारणले त्यो प्राइस चाहिँ प्यासेन्जरलाई लोड गर्दाखेरि दिल्ली करिब $600 छ भने काठमाडौँ $1000 भन्दा फरक पर्ने हुँदा हाम्रो चाहिँ डेस्टिनेसन महँगो भएको छ। होटलहरू लोकल ट्रान्सपोर्ट हाम्रो सस्तै छ, तर त्यो एयर कम्पनी मेजर कम्पनी महँगो भएको कारणले यसलाई चाहिँ यथाशक्य फ्युललाई चाहिँ हामीले लामो समय नसके कम्तीमा भर्खर वर्षमा स्वचालित फ्युल कलकत्ताको फ्युल रेसमा हामीले दिन सक्यौँ भने मलाई लाग्छ हाम्रो फ्लाइट फेयर चाहिँ हामी धन्य धन्य 40%मा झर्न सक्छौँ। फेयर 40% फेयर भयो भने $600-700 हुँदाखेरि हाम्रो डेस्टिनेसन चाहिँ तपाईँको रोजाइमा पर्न सक्छ।
सर्वप्रथम चाहिँ भिजिट नेपाल 2020को सन्दर्भमा भिजिट नेपाल 2020को लोगोसहित पर्यटकहरूलाई फ्री भिसाको एउटा व्यवस्था गर्नु पर्यो, जसले गर्दाखेरि एयरपोर्टमा आउन एउटा स्ट्याम्प जस्तो हुने, त्यसपछि चाहिँ 2020को लोगोसहित उहाँहरूलाई फ्री भिसाको व्यवस्था गर्ने। र अलि अगाडि अन्तर्राष्ट्रिय बुद्ध सम्मेलन भएको थियो र त्यतिखेर बान की मुन ल्याएर अन्तर्राष्ट्रिय बुद्धिस्ट सम्मेलन लुम्बिनीमा गर्ने कुरा आएको थियो। त्यसले गर्दाखेरि अहिले हज गर्न लाखौँ हजयात्रीहरू चाहिँ मक्का मदिना जान्छौँ भने बुद्धिस्टहरूलाई हामीले नेपालमा चाहिँ बाँचुन्जेल एकचोटि चाहिँ नेपाल जानै पर्छ है भन्ने तरिकाको सन्देश पुर्याउन सकेको छैनौँ। त्यसले गर्दाखेरि हामीले पहिला बान की मुन ल्याउने कुरा थियो, अहिले को हुनसक्छ त्यस्तै एउटा पात्र छानेर अन्तर्राष्ट्रिय बुद्ध सम्मेलन अथवा बुद्धको ठुलो पूजा लगाएर संसारभरि बाँचुन्जेल एकचोटि चाहिँ लुम्बिनी जानुपर्छ है भन्ने एउटा सन्देश पुर्याउन सक्यो भने पनि हामी मलाई लाग्छ त्यसले ठुलो बौद्ध मार्गीहरूको बिचमा एउटा चाहिँ सन्देश जान्छ। र त्यसै गरी पशुपतिनाथ, गोसाइकुण्ड, हाम्रो गङ्गा जमुना जस्ता ठाउँहरू छन्। विशेष गरी पशुपतिनाथको इन्डियामा ठुलो चर्चा छ। अलि अगाडि मोदीजी आउनु भएपछि अहिले चाहिँ जनकपुर र चाहिँ माथि मुक्तिनाथको प्रचार भएको जस्तै अमिताभ बच्चन जस्तै एउटा सेलिब्रिटीलाई ल्याएर त्यहाँ ठुलो एउटा पूजा, किनकि यहाँ कलाकारहरू कुनै बाउन्ड्री हुँदैन, नेताहरू विभिन्न ठाउँमा चाहिँ आलोचित पनि हुन्छन्। त्यसले गर्दा एउटा ठुलो सेलिब्रिटीलाई ल्याएर पशुपतिनाथको एउटा पूजा गरेर मास मिडियाहरू, ठुला मिडियाहरू बोलाएर त्यसरी प्रचार गर्दा पनि पशुपतिनाथको माध्यमबाट पनि संसारमा यसरी प्रचार हुनसक्छ जस्तो लाग्छ।
मुक्तिनाथ भन्ने हुन त प्राइम डेस्टिनेसन हो, तर मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित भएका धेरै मान्छेहरूलाई अथवा कसैलाई पनि थाहा नहुन सक्छ कि स्वामीनारायण भन्ने जो प्रख्यात स्वामीजी हुनुहुन्छ, जसको संसारभरि ठुला ठुला मन्दिरहरू अक्षरधामहरू बनेका छन् र उहाँलाई सबैभन्दा बढी मान्ने र आदर गर्ने व्यक्तिहरूमध्येमा तपाईँको उतापट्टि के अरे गुजरातीहरू पर्दछन्। र स्वामीनारायणजी मुक्तिनाथमा आएर त्यहाँ तपस्या गरेर त्यहाँबाट उहाँले मोक्ष प्राप्त गरेको हो भन्ने कुराको प्रमाण अहिलेसम्म त्यो प्रमाण छ, तर त्यसलाई अहिलेसम्म प्रचार प्रसार गरिएको छैन। हामीले यसलाई राम्रोसँग प्रचार प्रसार गर्न सक्यौँ भने ठुलो मात्रामा गुजरातीहरू यहाँ आउन सक्दछन्। र मेरो अनौपचारिक कुराकानी हुँदाखेरि पनि गुजरातीहरूले यदि त्यो कुरो सही हो भनेदेखि हामी मुक्तिनाथ मात्रै होइन पुरा क्षेत्रको विकास गरिदिन्छौँ भन्ने किसिमका कुरा पनि भएका छन्। त्यस कारण मेरो अनुरोध हाम्रो सुरज वैद्यजीलाई र दीपक राज जोशीजीलाई के छ भनेदेखि तपाईँहरूले यो स्वामीनारायणजीको बारेमा यसको प्रमाण तपाईँलाई चाहिन्छ भने म तपाईँलाई उपलब्ध गराइदिन सक्छु र त्यसको ठाउँ यदि हामीले लोकेट गर्न सक्यौँ र त्यसलाई हामीले प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि यसले ठुलो फड्को मार्न सक्छ भन्ने एउटा यहाँहरूलाई मेरो सुझाव छ। र अर्को, अब यो कुनै पनि बेला नेपालमा हिमाली क्षेत्रमा कुनै पनि क्षेत्रमा नेचुरल क्यालामिटिजहरू हुनसक्छ, अरू कुनै किसिमबाट एउटा दुर्घटनाहरू हुन सक्छन्। त्यसको लागि एउटा इमर्जेन्सी सेल भन्ने कुरा कतै हामीले गठन गर्न सक्यौँ, बनाउन सक्यौँ भनेदेखि त्यसले कुनै आपद विपद परेको बेलामा तुरुन्तै त्यसले रियाक्ट गर्ने, तुरुन्तै त्यसले चाहिँ आफ्नो कामहरू सुरु गर्न सक्थ्यो। त्यसको लागि पनि एउटा मोड्यालिटी तयार गर्नुपर्छ जस्तो मलाई लाग्छ। र तेस्रो के छ भने स्वर्गीय मन्त्री गोविन्द अधिकारीज्यूकै निर्देशनमा 13-13वटा पर्यटन व्यवसायीहरूको सङ्घ संस्थाहरूले आफ्नो सुझाव दिएका थिए। यो पर्यटन ऐन 2035लाई प्रतिस्थापन गर्नको लागि, त्यसलाई रिप्लेस गर्नको लागि 2075मा त्यो ऐन लागू हुनको लागि एउटा विधेयक तयार पारिएको थियो। त्यसमा 13वटा सङ्घ संस्थाले दिएको त्यसलाई पनि कार्यान्वयन गरिदिनु हुन र त्यसमा थप केही सुधार गर्नुपर्ने छ भने त्यसको लागि सङ्घ संस्थाहरू जहिले पनि बसेर सरसल्लाह गर्न, छलफल गर्नलाई तयार छन्। त्यो पनि एउटा जरुरी कुरा छ, किनभने 2035 सालमा बनेको ऐन धेरै त्यसमा सुधार हुनुपर्ने छ, समय सापेक्ष छैन। अहिले हामी 2076मा पुगिसकेका छौँ। अहिलेको सङ्घीयतामा त्यो ऐनले त्यति काम नगर्ने भएको हुनाले त्यसमा नयाँ ऐनले रिप्लेसमेन्ट हुनु जरुरी भएको हुनाले त्यतापट्टि मैले ध्यान आकर्षित गरेँ। अर्को कुरा के छ भन्नुलाई भने जुन धेरै गम्भीर कुरा छ, it's very serious matter. हामीले यहाँ जतिसुकै कुरा गरे तापनि इन्टरनेसनल मिडियाले अहिले पनि नेपालमा विगतमा भएका अस्वाभाविक घटनाहरूलाई ठुलो इस्युको रूपमा इन्टरनेसनल मिडियाले नेगेटिभ प्रचारहरू गरिरहेको छ। यो चाहिँ के छ भनेदेखि ट्रेकर्सहरूसँग सम्बन्धित कुराहरू जुन विगतमा घटनाहरू घटे ती घटनाहरू अस्वाभाविक भएको कारणले गर्दाखेरि इन्टरनेसनल्ली यसलाई ठुलो नेगेटिभ रूपमा लिइरहेको छ। अहिले नेपाल आउने ट्रेकिङ जाने मान्छेहरूको बिमा गर्नु पर्यो भनेदेखि त्यहाँको बिमा संस्थानले, बिमा गर्ने कम्पनीले ठुलो प्रिमियम नलिकन गरिरहेको छैन। त्यसले गर्दाखेरि नेपाल आउन चाहने ट्रेकर्सहरूलाई हतोत्साहित गरिरहेको छ।
जहिले पनि टुरिस्ट गाइडहरूले मुलुक र नेपाली समाजको बारेमा एउटा सकारात्मक सन्देश प्रवाह गरेर यहाँको एउटा पोजिटिभ मेसेज फ्लो गरेर विश्व जगतमा, एउटा अन्तर्राष्ट्रिय जगतमा एउटा नेपालको एउटा पर्यटन प्रवर्धन, विस्तार र यसको प्रमोसनको निमित्त एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। अहिले पनि हामी यो 2020लाई टार्गेट गरेर विभिन्न कार्यक्रमहरूको बाट एउटा कसरी हुन्छ यो राष्ट्रिय लक्ष्यलाई, जो सरकारले 2020 जुन एउटा नेपाल भ्रमण वर्षको घोषणा गरेको छ, त्यसलाई एउटा त्यो लक्ष्यलाई प्राप्तिको निम्ति, त्यो लक्ष्यलाई मूर्त रूप दिनको निम्ति कसरी हामी एउटा सफलीभूत पार्न सकिन्छ भनेर हामी टुर गाइडहरू अत्यन्तै गम्भीर छौँ। त्यसकारण यो अनि अर्को कुरो एउटा माननीय मन्त्रीज्यू समक्ष मैले यो कुरा पटक पटक हाम्रो पर्यटन बोर्डको प्रमुख र पर्यटन विभागको प्रमुख जुन माननीय सचिवज्यू र प्रधानमन्त्रीज्यूलाई पनि मैले यो कुरा राखेको थिएँ। र सबभन्दा अहिले एउटा बर्निङ प्रब्लम चाहिँ के छ भने एउटा हाम्रो क्राइटेरिया के छ भने टुरिस्ट गाइड हुनुको निमित्त एउटा स्नातक उत्तीर्ण हुनु एउटा ग्रेजुएट कम्ती एटलिस्ट एउटा ग्रेजुएट हुनुपर्ने र अन्तर्राष्ट्रिय भाषाहरूको ज्ञान हुनुपर्ने एउटा प्रावधान जुन एउटा लिगल प्रोभिजन छ। तथापि यहाँ व्यवहारिक रूपमा के देखिन्छ भन्ने समस्या जुन हामी विभिन्न एउटा कल्चरल हेरिटेजहरूमा जाँदाखेरि जुन काठमाडौँ उपत्यका, पोखरा, चितवन, लुम्बिनी लगायत विभिन्न महत्त्वपूर्ण जुन पर्यटकीय गन्तव्यहरू जाँदाखेरि चाहिँ एउटा इलिगल गाइडिङहरू, एउटा जुन इलिगल गाइडहरू जुन प्रशस्त मात्रामा हामी देख्छौँ र हामीले एउटा पर्यटन बोर्डसँग जुन पर्यटन बोर्ड पर्यटन विभागलाई अनुरोध गरेर र जुन टुर गाइडले एउटा संयोजन गरेर जुन पर्यटन प्रहरीहरूसँग चाहिँ हामीले एउटा काठमाडौँ उपत्यका र मोफसलमा लुम्बिनी लगायत विभिन्न ठाउँहरूमा चाहिँ पर्यटकीय गन्तव्यहरूमा हामी लाइसेन्स चेकिङ कार्यक्रम गर्छौँ र त्यसकारण हामीले यसमा चाहिँ एउटा न्यूनीकरण आओस् र नियन्त्रण होस् भन्ने म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु।
भिजिट नेपाल 2020 मनाइरहँदा हामीलाई यो क्याम्पेन गरिरहँदा फेरि यो कुरा अवश्य पनि भन्नुपर्छ कि हामीले यस्ता किसिमका भिजन नेपाल व्यक्तिहरू अहिलेसम्म हामीले पाउन सकेका रहेनछौँ र अब हामी आशा गर्छौँ हाम्रा यी 2020 मात्र होइन, अब सधैँ 20 लाख पर्यटक आउने भिजन भएका पर्यटन मन्त्री आउनुभएको छ र त्यसबाट उहाँले गर्न नसके हामीले हाम्रो पुस्तामा कसैले पनि गर्न सक्दैनौँ भन्ने हामी आम व्यवसायहरूलाई लागेको छ र त्यो हामी गर्व गर्छौँ। र सर्वप्रथम पर्यटक आइरहँदाखेरि नेपालको एयरपोर्टमा अलिकति सुधारको आवश्यकता देखिन्छ। First impression is last impression. त्यहाँ भिसा फी बढायो भनेर केही साथीहरूले भनिरहनु भएको छ। म भन्छु भिसा फी $5 बढ्दैमा खासै केही असर पर्दैन। भिसा फी बढाउनु राष्ट्रको आम्दानी हो, तर भिसा फी बढाए पनि एयरपोर्टमा के हुनु पर्यो भन्दाखेरि पर्यटक आगमन हुने क्रममा उहाँहरूलाई सुलभ तरिकाले त्यहाँबाट चाहिँ इन्ट्री हुने व्यवस्था, भिसामा घन्टौँ लाइन बस्ने व्यवस्थाबाट अलिकति त्यसमा सुधार हुनु पर्छ जस्तो लाग्छ। र 20 लाख पर्यटक ल्याइरहँदा हामी फेरि पनि त्यही निश्चित व्यवसाय, निश्चित ठाउँहरूका व्यक्तिहरूले मात्रै लाभ लिने किसिमले चाहिँ हामीले योजनाहरू ल्याइरहेका छौँ। हाम्रो देश गाउँै गाउँले भरिएको एउटा देश छ जहाँ चाहिँ भिलेज गाउँका व्यक्तिहरूले आर्थिक लाभ के सीमित व्यक्तिहरूले मात्र 20 लाख पर्यटक आइरहँदा सीमित व्यक्तिहरूबाट मात्र त्यो आर्थिक लाभ पुग्ने हो के गाउँ गाउँका जनताहरूसम्म चाहिँ त्यो पर्यटकहरू पुर्याउन सकेन भने त्यहाँसम्म जनताले आर्थिक लाभ पाउन सकेन भने 20 लाख पर्यटक आएकोबाट के फाइदा? त्यसमा पनि गाउँ पर्यटन, गाउँसम्मको पर्यटन पुर्याउने सम्बन्धमा पनि भिजिट नेपाल 2020 को बाट केही सोचिएको छ त? अवश्य पनि यो सोचिएको जस्तो मैले देखेको छैन। यो निश्चित पनि केही सीमित समुदायहरूबाट मात्र चाहिँ लाभ लिने काम यसबाट हुने नै छ भन्ने मलाई लागिरहेको छ।
As opportunities for making some structural changes. That is the problem here. Because in aviation area and in tourism areas, we can see many structural problems. So I wish this campaign, more than focusing on just 2 million, we should focus on making some structural changes. So there are many tourism entrepreneurs here and they talk about tourism areas. I don't want to interfere in their areas, but there are many advices we can also bring, but it will be in another meeting. I just want to talk a little bit about the aviation part because we are also civil aviation minister. So the main point is, as all friends mentioned, is fuel, honestly here, because we are not buying the fuel from India, we are buying the fuel from Nepal. And tomorrow when I am flying to Istanbul from here, I have to buy around 40 tons of fuel from double price Nepal fuel. So that's a big problem for us. So in Nepal, as friends mentioned, I can give you some numbers because before I come here, I get some numbers from the company. Let's say the neighborhood, Sri Lanka, let's say Thailand, Vietnam, India, China, Indonesia, in all of these, now the fuel price per ton, I am talking about metric ton price, it is less than $750. Less than $750. It's around 630 to 750, all these five destinations. In Nepal, today's price, which I already paid and signed before coming here, it is $1,310. So in these conditions, there is no reason to make operation to Nepal. And for Turkish Airlines, Nepal is a tourism destination. We are not focused on the other markets for Nepal. We are just focused on bringing more tourists to country, and we are trying to promote Nepal's tourism in our way. I mean, as all friends know here, we have been to many tourism fairs. In all our destinations, we are promoting Nepal as a tourism destination. So for an airline who is trying to promote country's tourism, it is almost impossible, I can tell you.
And this is one of the costs, and all the other costs which are on the way, like ground handling, like other parking charges, all the other charges are maximum here also. So I had a meeting in my headquarters last week, honestly. Let me tell you, very confidential part of the point. They said in these conditions we can't continue operation. This is the reality, unfortunately. I want to increase the flights. I went to meeting for that. Even with Mr. Baidya, we talked about that. And just Pakistan airspace issue cost around $4 million to airline, extra cost, because we buy fuel from the double price Nepal fuel. And these are all extra costs we are all trying to bear to continue operation here. But honestly, now to come more steps to country, because as you know, air connectivity and international airlines, one of the key points to increase the volume of tourism here. So we'll bring 2 million, but how will we bring them? So.
Thank you.
एउटा इन्टरनेसनल मार्केटमा अहिले जुन फेक रेस्क्युको कारण जुन डेस्टिनेसनको नै एउटा एक खालको चाहिँ गलत रिपोर्टिङ भएको छ, यसलाई लाग्छ तपाईँको भिजिट इयर 2020मा हामीले चाहिँ यो भिसा फ्रीलाई चाहिँ भिसा फ्रीलाई चाहिँ यसलाई कन्टिन्यू गरेर अथवा चाहिँ एउटा थोरै रेभिन्यू यसमा एड गरेर चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ 2020को एउटा पोजिटिभ म्यासेज चाहिँ तपाईँको एउटा सर्टेन चाहिँ तपाईँसम्मको चाहिँ फिगरलाई चाहिँ राखेर चाहिँ तपाईँको इन्सुरेन्स फ्री डेस्टिनेसनको रूपमा चाहिँ एनाउन्स गर्न सक्यो भने वर्ल्ड वाइड रूपमा यसले एउटा चाहिँ राम्रै म्यासेज जान्छ होला जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ तपाईँको यो वास्तवमा भन्यो भने पर्यटक बस पार्क र यति बिजोग छ तपाईँको यहाँ आउने जति पनि तपाईँको बजेट पर्यटकहरू छन् उनीहरूको चाहिँ तपाईँको डेस्टिनेसन र कनेक्टिभिटी वास्तवमा काठमाडौँ, पोखरा र चितवन बाहेक हामीले बिचमा लुम्बिनी पनि अपरेसन गर्ने ट्राई गऱ्यौँ, तर यो बाटोको कारण बिचमा पोखरा, मुगलिङ, नारायणघाट र अहिलेको पछिल्लो अवधि हेर्दाखेरि चाहिँ तपाईँको अहिले धेरै राम्रो भएको छ काठमाडौँ थानकोट। र यो बाटो इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँको मेजर चाहिँ हाम्रा डेस्टिनेसनभित्र बाटो इन्फ्रास्ट्रक्चर चाहिँ एकदम फास्ट ट्र्याकमा बन्न सकिरहेको छैन। जस्तो नगरकोट, थानकोट, पोखरा चाहिँ लगायतका बाटाहरू यसलाई पनि अलिक बढी यो 2020कै क्याम्पेनिङभित्र राख्न जरुरी छ जस्तो लाग्छ। र अर्को यो क्लिन क्याम्पेनिङ र हामीले चाहिँ सबै सङ्घ संस्थाहरू चाहिँ मिलेर कमसेकम काठमाडौँमा केही काठमाडौँवासीले पनि केही नयाँ कुरा चाहिँ कन्ट्रीले चाहिँ नेसनल चाहिँ एउटा चाहिँ इभेन्टको रूपमा डेभलप गर्दैछ भन्ने कुराको चाहिँ तपाईँको म्यासेज दिनका लागि चाहिँ क्लिन काठमाडौँ भन्ने एउटा अभियान चाहिँ हामीले चलाउन सक्यौँ भने यसले पनि यहाँ चाहिँ एउटा राम्रो म्यासेज गर्छ भन्ने लाग्छ। र त्यसै गरी चाहिँ तपाईँको पब्लिक अवेरनेस, किनभने हामीले यत्रो नेसनल इभेन्ट गर्दैछौँ, यो कमसेकम यो खालको हामीले चाहिँ अहिले जुन टुरिज्म सेक्टरमा विभिन्न ठाउँहरूमा स्कुल कलेज र चाहिँ तपाईँको योहरूमा पनि हामीले यो टुरिज्म क्याम्प चाहिँ 2020को क्याम्पेनिङ गर्न सक्यौँ भने मान्छेमा जब चाहिँ तपाईँको यहाँ गेस्ट आउँछ त्यसले एउटा डिफ्रेन्ट खालको फिलिङ लिएर जाओस् र त्यसले चाहिँ माउथ टु माउथ मार्केटिङ भयो भने त्यसले चाहिँ भोलि लङ टर्ममा चाहिँ नेपालको चाहिँ टुरिज्म इन्डस्ट्रीलाई चाहिँ एउटा मार्केटिङको लागि चाहिँ सपोर्टिङ गर्छ भन्ने लाग्छ। र अर्को ह्युमन क्यापिटल, जो ह्युमन क्यापिटलको म्यानेजमेन्ट भने चाहिँ यति महत्त्वपूर्ण कुरा हो कि तपाईँको हामीले चाहिँ हामी यहाँभित्र भएका चाहिँ हाम्रा जति पनि टुर गाइडदेखि लिएर तपाईँको ट्रेकिङ पोर्टरदेखि लिएर चाहिँ तपाईँको टुर गाइडदेखि लिएर चाहिँ यो जुन हामी मिडल लेभलको चाहिँ उसका क्यापिटल छ त्यसलाई चाहिँ तपाईँको यसको बारेमा हामीले हाम्रो टुरिस्टहरूलाई चाहिँ 2020मा डिफ्रेन्ट खालको चाहिँ उनीहरू के कसरी दिन सकिन्छ र हामीले नलेज बेसलाई कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अलिक बढी फोकस गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। हस्, thank you very much.
धन्यवाद।
भिजिट नेपाल 2020मा अब हामी अलि तयारी पुगेन यो भनेर हात्तिनुपर्ने आवश्यकता जस्तो मलाई लाग्दैन, किनभने यो एकचोटिको कार्यक्रम होइन। यो हामी भिजिट नेपाल 2025 पनि मनाउन सक्छौँ, 2030 पनि मनाउन सक्छौँ, जहिले पनि मनाउन सक्छौँ। तयारी जाने हो। हाम्रो प्रमोसनको लागि नेपाल टुरिज्म बोर्डमा त्यत्रो हामी फन्ड कलेक्ट गरेर हामी अगाडि बढिराखेका छौँ भनेदेखि अहिले सरकारले अलिकति हामीले टेवा दिएको हो कि अलिकति टुरिज्मको लागि केही गरौँ भने। अब यसको लागि हामीले इन्फ्रास्ट्रक्चरहरू रातारात बन्ने त होइन, हामीले सबै तयारी गरेर लानुपर्छ। यो सबै कुरा आइ नै सकेको छ। मैले हर्डल्स एक दुईवटा देखेको चाहिँ म मन्त्रीज्यूलाई के भन्न चाहन्छु भनेदेखि हामी युरोपियन युनियनबाट सिग्निफिकेन्ट सेफ्टी कन्सर्नको तारमा छौँ, त्यसलाई कसरी हटाउने भन्ने कुरामा चाहिँ मन्त्रीज्यूले अलिकति ध्यान दिनुपर्छ होला। त्यो एसएससी नहटाउन्जेलसँग हाम्रो धेरै नै युरोप टुरिस्टहरू आउन नपाएको र नेपाल एयरलाइन्सको एयरक्राफ्ट चाहिँ भोलि हामी नेपाल एयरलाइन्स, हिमालयन एयरलाइन्स, कुनै पनि एयरलाइन्स अगाडि बढाउनलाई चाहिँ हामीलाई गाह्रो परेको छ। सो एसएससीको कुरामा उनीहरूको मेन फोकस के थियो भनेदेखि मान्य मन्त्रीज्यूले सायद नोट गरिसक्नु भएको थियो होला।
दुई तिनवटा पोइन्टहरू युरोपियन युनियनले उठाइरहेको छ, जुन सर्भिस प्रोभाइडर र रेगुलेटर बडी जुन चाहिँ क्याबिनेटबाट पास भइसकेको छ, त्यसको नियमावलीहरू जुन बनाउनु पर्ने छ, त्यसलाई चाहिँ छिटो छिटो नै मन्त्रीज्यूले अगाडि बढाउनु पर्यो, नम्बर 1। नम्बर 2, नेपाल एयरलाइन्सको म्यानेजमेन्ट यति विक हुनुमा धेरै पहिलादेखिको समस्याहरू छ, त्यो तुरुन्तै हुँदैन। तर नेपाल एयरलाइन्सको भइरहेको जहाज चलाउनलाई उसले नेपाल एयरलाइन्सको म्यानेजमेन्टले मात्रै त्यो स्लट लिनलाई सक्छ जस्तो हामीलाई लाग्दैन। सो त्यहाँनिर अलिकति इन्टरफियर गरेर मन्त्रीज्यूहरूले चाहिँ त्यो स्लटको लागि रिक्वेस्ट नै गर्नुपर्छ। चाइनामा जाँदाखेरि मन्त्रीज्यूको भिजिट हुन्छ, प्रधानमन्त्रीज्यूको भिजिट हुन्छ, राष्ट्रपतिको भिजिट हुन्छ भने त्यो एजेन्डा त्यहाँ राखेर चाहिँ हामीहरूले चाहिँ स्लट माग्नुपर्ने हुन्छ। त्यस्तै अब युरोप जानको लागि हामीले एसिसीबाट क्लियर हुनु पऱ्यो। त्यस्तै अब अहिले अघि सबैको कुरा उठिसक्यो, हामीले 24 आवर्स एयरपोर्ट खोलाउनु पर्ने हुन्छ र राति आउने एयरलाइन्सहरूलाई चाहिँ हामीले सर्टेन इन्सेन्टिभहरू दिनुपर्छ र हाम्रो चाहिँ सबै फ्युल, ल्यान्डिङ, पार्किङ अनि ह्यान्डलिङ, ग्राउन्ड ह्यान्डलिङ यी सबै महँगो भएको हुनाले, इन्टरनेसनल फेयर महँगो भएको हुनाले हाम्रो डेस्टिनेसन महँगो हुन गएको छ। र यो डेस्टिनेसन चाहिँ नि हामी नेपालभित्र कुनै पनि चिज महँगो छैन हाम्रो। हामी स्टिल 120, 125 डलरमा 5 स्टार होटल पाउँछौँ, जो संसारको कुनै पनि देशमा पाउँदैन। सो त्यसको लागि चाहिँ हामीले त्यो नेपाल एयरलाइन्सलाई कम्पिटेटिभ बनाएर कम्पिटिसन गर्न लगाएर हामीले फेयरमा चाहिँ डाउन गराउन सक्नुपर्ने हुन्छ। र अब भैरवा एयरपोर्टको कुरा आयो, मन्त्रीज्यूले पुसदेखि हुन्छ भनेको छ। भैरवा एयरपोर्ट खोल्ने साथै हामीले चाहिँ नयाँ एयरलाइन्सहरू त्यहाँ इन्ट्रोड्युस गरिहाल्छ। नयाँ एयरलाइन्स आउने साथ धेरै नै मार्केटिङ नयाँ इन्टरनेसनल एयरलाइन्सहरूले गर्छ। त्यस कारण हामी यो इन्फ्रास्ट्रक्चरहरू चाहिँ डेभलप गर्नेतिर चाहिँ हामीले ध्यान दिनुपर्छ।
विशेष गरी एयरपोर्टमा पर्यटक नम्बर प्लेट गाडी चाहिँ तल के अरे पेमेन्ट गर्नुपर्ने पार्किङमा र ट्याक्सी जुन चाहिँ पशुपतिसम्म आउन 10 मिनट लाग्छ, त्यो ट्याक्सीहरू चाहिँ माथि मेन पार्किङमा राखेको छ। यो चाहिँ प्रत्येक पुलिसको चाहिँ एआइजी डिआइजीहरू सुरु हुँदाखेरि यस्तो किसिमको खेल हुँदो रहेछ। वास्तवमा भन्यो भने यो पर्यटन मन्त्रालय भनेको सबभन्दा सेन्सिटिभ मन्त्रालय। आजको यो कार्यक्रम एकदम राम्रो लाग्यो, तर यहाँ चाहिँ कम्तीमा पनि पुलिसको एआइजीदेखि हाम्रो गृह सचिवदेखि चाहिँ सबैजना भएको भए अझ प्रभावकारी हुन्थ्यो। एउटा कुरा चाहिँ इमिग्रेसनको जो कर्मचारी छन् उहाँहरू चाहिँ अनलाइन खबर पढ्नेमा मात्रै सीमित हुनुहुन्छ। धेरैचोटि चाहिँ म इमिग्रेसनसम्म हाम्रो पाहुनाहरूलाई चाहिँ सत्कार गर्नलाई गएको थिएँ। गेस्टहरू 20-30 जना 50 जनाको लाइन हुन्छ, उहाँहरू अनलाइन खबरमा कुन चाहिँ मन्त्री कहाँ पुगेर कुन चाहिँ कर्मचारी कहाँ ट्रान्सफर भयो भने त्यही पढ्नमा व्यस्त हुनुहुन्छ। यसको लागि पनि हजुरहरूले एउटा अनुगमन टोली राखेर चाहिँ गर्नुहुन्छ भन्ने आशा लिएको छु। र अर्को कुरा चाहिँ हामी नेपाल प्रमोसन के अरे प्रवर्धन गर्ने भने सानो सानो डकुमेन्ट्रीहरू चाहिँ विदेशमा चाहिँ लाखौँ तिरेर के अरे टेलिभिजनहरूमा चाहिँ प्रचार गर्छौँ। तर विदेशबाट जो हलिउड बलिउडबाट चाहिँ के अरे डकुमेन्ट्रीको लागि सुटिङको लागि चाहिँ फिल्म सुटिङ गर्ने भने नेपाल आउँदाखेरि त्यो एउटा ड्रोन भन्ने सानो चिज उडाउँदछ, त्यसको लागि मन्त्रालयसँग चाहिँ हामीले पर्मिट माग्दाखेरि कुखुरा त्यो अन्डा काट्ने कुखुरा आए जस्तो मन्त्रालय कर्मचारीहरूलाई चाहिँ गृहबाट एकजना चाहिँ लियाजन अफसर जानुपर्ने, वन विभागबाट एकजना, अनि रक्षाबाट एकजना, पर्यटनबाट नभए पनि यता सञ्चारबाट एकजना, अनि जुन जुन सेक्टरमा गयो त्यहाँको सिडीहरूले पनि फेरि आफ्नो आसेपासे एकजना पठाउँछ। एकजना लियाजन अफसर $1500 लिन्छन्, 5जना जाँदाखेरि 8-9 हजार डलर त्यहाँ जान्छ। हेर्नुहोस् है, अब हामी एउटा सानो 2 मिनटको चाहिँ डकुमेन्ट्री सुटिङ गर्नलाई 50-60 हजार त्यहाँ खर्च गर्छौँ। कम्तीमा पनि हलिउड जस्तो चाहिँ ठुलो मुभी के अरे थिएटरहरूमा चल्ने मुभिजलाई चाहिँ नेपालमा सुटिङ गर्नलाई यति कम्प्लिकेटेड बनाएको छ यो ड्रोनको कार्यविधि। यो चाहिँ पर्यटन के अरे मन्त्रीज्यू अहिले अब अहिलेसम्म मन्त्री भन्दामा अलिकति भिजनरी हुनुहुन्छ, हजुरले चाहिँ पहल गरेर अलिक सुलभ के अरे सरल तरिकाको चाहिँ पर्मिट इस्यु गर्नुभयो भने नेपाललाई हामीले कुनै पनि विदेशी मिडिया किनेर धेरै खर्च गर्नु पर्ला जस्तो लाग्दैन। धन्यवाद।
अहिले हाम्रो नेपालको टुरिज्म क्षेत्रमा प्राइभेट सेक्टरको सबैभन्दा ठुलो भूमिका रहेको छ, जसमा ट्रेकिङ एजेन्सीहरूको भूमिका सबभन्दा ठुलो छ। र त्यसमा अहिले नेपालमा आउने विदेशीहरू चाहिँ आफू खुसी ढङ्गले पदयात्रामा गइदिँदाखेरि पर्यटन व्यवसाय जो सरकारले कर भ्याट ट्याक्स तिरेर जो दर्ता भएको ट्रेकिङ एजेन्सीहरूको व्यापार घटेको छ। र त्यसै गरेर हाम्रो चाहिँ तालिम प्राप्त गाइडहरूको चाहिँ उहाँहरू चाहिँ बेरोजगार भएर चाहिँ विदेश जानु परेको छ। त्यसो भएको हुँदा यो हामी ट्रेकिङ एजेन्सीहरूको मात्र होइन, यो सम्पूर्ण चाहिँ हाम्रो मजदुरहरूको पनि एउटा माग के हो भने नेपालमा आउने कुनै पनि विदेशीले अनिवार्य रूपमा ट्रेकिङ कानुनी रूपमा दर्ता भएको ट्रेकिङ एजेन्सी हुँदै गाइड अथवा सहयोगी लिएर चाहिँ पदयात्रामा जाने व्यवस्था गर्नको लागि चाहिँ यो नेपालको चाहिँ पर्यटनको पोलिसी नै गरेर यसलाई चाहिँ यो व्यवस्था गराउनुपर्छ भन्ने मेरो एउटा माग रहेको छ। यसो गर्दाखेरि हाम्रो ट्रेकिङ कम्पनीहरू अनि त्यसै गरी नेपालीहरूले पनि रोजगार पाउने र पदयात्रामा जाने विदेशीहरूको पनि पदयात्रा सुरक्षित हुने भएको कारणले गर्दाखेरि यो काम चाहिँ यो चाहिँ हाम्रो तत्काल रूपमा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको।
मैले अलिकति प्रश्न जोड्न खोजेँ, नेपाल टुरिज्म बोर्ड र नेपाल भ्रमण वर्ष 1998 सँगसँगै जन्मियो, त्यसको इतिहास र त्यसको अनुभव पनि हामीसँग छ। अनि हामीले 2011मा नेपाल भ्रमण वर्ष पर्यटन वर्ष 2011 मनायौँ, त्यसको अनुभव पनि हामीसँग छ। मिश्र दाइले एउटा एकदमै जटिल कुरा उठाउनु भयो, हामी नम्बरको आधारमा यो भ्रमण वर्ष आयोजना गरेर मनाउन गइरहेको छौँ कि या पर्यटनले अब खास गरिकन नेपालको समृद्धि चाहिँ अगाडि लिएर जान सक्छ भनेर गइरहेको छ, यहाँ हामीले बुझ्नु जरुरी छ। त्यस कारणले हामीले एनटिए 2011 मनाउँदाखेरि 10 लाख टुरिस्ट ल्याउने नयाँ गन्तव्यहरूको तयार गर्छौँ र 10 लाख टुरिस्टको 40% पर्यटकहरूलाई हामी नयाँ गन्तव्य पठाउँछौँ भनेर हामीले उद्घोष गरेका थियौँ। तथापि त्यो पुग्यो पुगेन त्यतातिर म जान्न। 2012-13मा हामीले एनटिए 2011को रिपोर्ट पढ्दाखेरि लगभग हामी 80% चाहिँ सक्सेस भयौँ भन्नु, ठ्याक्कै त्यही हो या हामीले 40% 10 लाख टुरिस्टको 40% नयाँ गन्तव्यमा पुर्याएर हाम्रा ग्रामीण भेगमा बसोबास गर्ने हाम्रा नेपालीहरूको लागि चाहिँ हामीले आर्थिक उपार्जनको काम गर्यौँ, यतातिर सोच्नु जरुरी छ।
From the point where you get off from the bus to the immigration, everything is fantastic. Except the construction, I think, should be covered. This is very meticulous little thing I'm recommending हजुरको। The construction चाहिँ it looks very bad. So त्यहाँ चाहिँ एउटा छेलोबार लगाइदिनु पर्ने छ। Immigration, everything is fantastic. It looks very beautiful. People were impressed, smooth भयो। त्यहाँबाट लिफ्टबाट तल झरेपछि हजुरको जुन एउटा अननेसेसरी, मैले मेरो भनाइ त्यही हो, एक्सरे मेसिन राख्दा छ त्यहाँ। I know that is run by customs. त्यो त्यहाँको एकदमै अनरुली पिपलहरू, एकदमै माथि स्मार्ट, तल चाहिँ एकदमै कस्तो भने लेथार्जिक पर्सन्सहरूले र मन लागेन जुत्ता फुकाल्नु भन्छ, कहिले मन लागेन भनेदेखि ल जानुहोस् भन्छ। अनि एकदमै that was very very negative, त्यसले चाहिँ नेगेटिभ इम्प्रेसन दिन्छ मान्छेलाई। अनि अर्को कुरा चाहिँ हजुरको अघि internationally there have been people who have come in the last 30 years, I've seen, especially in the last 20 years, who have brought many, many groups to Nepal. These are the unsung heroes. I've been in tourism for 38 years, and I have every right to speak right now, personally also. Every country should have an ambassador. Those who love Nepal, who have embraced Nepal from their heart, these people should be identified. And there are so many good people like that. And I'm Suraj, Deepak, I know you know them. उहाँहरूलाई चाहिँ एक किसिमको सम्मान गरेर we should make them come back again. They are the people who bring more people. If not every country, not only every country, every city, every major city, there should be a representative.
हाम्रो कुरा चाहिँ खालि दुईटा छ। एउटा चाहिँ के भने यो भिजिट नेपाल 2020लाई सफल पार्नको लागि सरकारबाट खास खास ती चाहिँ पर्यटकहरूको लागि चाहिँ खास खास सुविधाहरू के के छन् र खास खास नियमहरू के के छन् भन्ने विषयमा हामी गाइडहरू अननोन छौँ। त्यस कारणले गर्दा यो भिजिट नेपाल 2020लाई सफल पार्नको लागि गभर्मेन्टबाट त्यस्तो खालको पोलिसीहरू के के छन् भन्ने कुरा चाहिँ गाइडहरूलाई जानकारी दिनु पर्यो, नम्बर एक। र दोस्रो नम्बरमा यो भिजिट नेपाल 2020लाई सफल पार्नको लागि चाहिँ अनिवार्य गाइड गराउनु पर्यो भन्ने हाम्रो अर्को माग छ। अनिवार्य गाइड गराउनु पर्ने सन्दर्भमा गत साल पनि फेक रेस्क्युको एउटा चाहिँ घटना भएको थियो। त्यसमा डन्डुराज घिमिरे सरको नेतृत्वमा चाहिँ एउटा कार्यविधि ऐन 2075 बनेको थियो। त्यो कार्यविधि ऐन 2075मा पनि 3000 मिटरभन्दा माथि चाहिँ पथ प्रदर्शक लैजानु पर्ने भन्ने चाहिँ उल्लेख गरिएको थियो। तर यहाँ चाहिँ पर्यटन बोर्डबाट किन चाहिँ त्यो अब गाइड बिना नै के अरे पठाइराखेको छ, यो विषयमा चाहिँ सरकारको ध्यान जाओस् र यदि गाइडहरूलाई अनिवार्य गराइँदैन भनेदेखि हाम्रो संस्थाको मार्फतबाट केही आन्दोलनहरू गर्ने चाहिँ हामी म यसबाट पनि म यो भन्न चाहन्छु।
3 महिनामै प्रोग्राम आउन आँटिसक्यो भन्दाखेरि हामीले चाहिँ के भन्न खोजिरहेको भन्दाखेरि अब हामी चाहिँ तयारीको रूपमा जानु पर्यो, एकदम चाहिँ सर्ट कोर्सको रूपमा चाहिँ तयारीमा चाहिँ हामी जानु पर्यो। र यो 2020लाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ हामी भन्छौँ नि good beginning is half done भन्छौँ, एउटा राम्रो सुरुवातको रूपमा कसरी लिएर जाने। र म एउटा के पनि प्रस्ताव गर्न मात्रै चाहन्छु भन्दाखेरि यो 2020 भन्नेलाई अघि सुरज दाले बिरुवा रोप्ने 4-5 भन्नु, 2020 रोप्ने, कुनै डेस्टिनेसनमा 2020 मान्छेलाई चाहिँ 20 घर होमस्टे गर्ने, 20 मान्छेलाई चाहिँ तालिम दिने, कुनै पनि ठाउँमा के गर्छौँ भने हामी त्यसलाई 2020 गर्ने। त्यस कारण चाहिँ हामीले यो let us make target of 2020 हामी कसैले गर्छौँ भने यो चाहिँ स्लोगन पनि हुन्छ। र कुनै रेस्टुरेन्ट नयाँ खोल्यो 2020मा, त्यसलाई पनि हामीले 2020, कुनै नयाँ रुट खोल्यौँ 2020। त्यस कारण हामीले चाहिँ यो let us make this 2020 as a brand and as our target. र यो चाहिँ कुनै पनि असम्भव कुरो होइन। नेपालमा अब मलेसियाको एउटा डेस्टिनेसनले चाहिँ 3 करोड टुरिस्ट चाहिँ इन्भाइट गर्दैछ 2020मा, र हामी पनि गर्न सक्छौँ।